बेहुली जस्तै भएको चाहिँ हो, तर बेहुला बिनाको। हे केही नि छैन अरू त भन्ने बात आइदिनु भो, सबैलाई धन्यवाद फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा।
तपाईँले अघि भन्नुभएको थियो मम्मीलाई म त विवाह गर्दिनँ, पछि त म त ठुलो भएपछि नगर्ने, अहिले त यो गुन्यो चोली मात्रै हो भने भन्नुभएको थियो नि अघि, हो?
हजुर हजुर।
किन नि त्यस्तो?
अब मेरो दाजुभाइ हुनुहुन्न, अनि दिदी र म मात्रै हो। अब दिदी गएछ भने पनि मैले बाबा मम्मीलाई हेर्नु पऱ्यो नि त, त्यही भएर।
नानु नमस्कार अनि धेरै धेरै स्वागत छ।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। जुन जुन युट्युब च्यानल हेर्दै हुनुहुन्छ यहाँहरू भगवान् रूपी दर्शक बिराउनुमा धेरै धेरै नमस्कार भन्न चाहन्छु।
आज गुन्यो चोली भएको छ, कस्तो लागिरहेछ?
एकदमै धेरै खुसी लागिरहेको छ।
खुसी लाग्छ है।
हजुर।
खास यो गुन्यो चोली भनेको चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ? तपाईँ त सानो मान्छे हुनुहुन्छ, थाहा छ कि छैन हजुरलाई?
गुन्यो चोली भनेको चाहिँ अब छोरीलाई सौभाग्य दिने होइन, अनि अब कन्यादान दिने, त्यसपछि अब गुन्यो र चोली, अब मलाई थाहा भएको चाहिँ त्यति हो, गुन्यो र चोली दिने, अनि त्यसपछि मलाई थाहा भएको त्यति, अरू केही पनि थाहा छैन।
त्यति हो है। छोरा मान्छेको चाहिँ व्रतबन्ध गर्छन्, छोरी मान्छेको चाहिँ गुन्यो चोली गर्छन्, यो चाहिँ थोरै बुझ्नु भएको छ?
हजुर हजुर हजुर, बुझेको छु।
त्यो भन्ने कुरो बुझ्नु भएको छैन।
हजुर।
अनि गुन्यो चोली गर्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता मान्छेहरू आउनुभयो, को को आउनुभयो? आफन्तहरू त सबै आउनुभएको थियो, सँगसँगै को को आउनुभयो यो पनि भनिदिनुहोस् है।
सबैजना आफन्तहरू आइस्यो, अनि इन्द्रेणी टिम सबैजना आइस्यो। अनि त्यसपछि टिका सानो दिदी, बिमा कुमारी दुरा ठुमामु आइस्यो। अनि त्यसपछि खुमन अधिकारी अङ्कल आइस्यो, अभिषेक खड्का दादा आइस्यो, सबै आइस्यो।
सबै आउनुभयो है, निम्तो गरेको चाहिँ सबै आउनुभयो होइन?
हजुर हजुर
र चाहिँ जन्मदिनहरू चाहिँ इन्द्रेणीमा मनाउँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै पाहुना पाछाहरू आउनुहुन्छ, आफन्तहरू आउनुहुन्छ भनेर चाहिँ घरमै बनाउनु भएको होला नि त, हो?
हजुर हो।
र चाहिँ कस्तो लाग्यो त आज चाहिँ विशेष गरी यसरी जुन चाहिँ तपाईँलाई ठ्याक्कै हेर्दाखेरि चाहिँ बेहुलीको भेषमा देखिन्छ, सानो बच्चाले यसरी बेहुलीको भेषमा देख्दै गर्दाखेरि धेरै गुन्यो चोली गर्ने साना बालिकाहरू त लगभग लगभग यस्तै नै भएर चाहिँ जुन गुन्यो चोली गरिराख्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ आज?
मलाई नि एकदमै खुसी लागिरहेको छ, रमाइलो पनि लागिरहेको छ। अलिअलि साडीले गर्दा अप्ठ्यारो पनि भइरहेको छ।
जिन्दगीमा पहिलोपटक साडी लगाउनु भएको
होइन नि, गुन्यो चोलीमै अब यस्तो विधि सजिएर चाहिँ पहिलोपटक हो, अनि योभन्दा अगाडि चाहिँ दुई पटक लगाएको छ साडी, त्यही पनि सुटिङमा।
है? आज मित पनि लगाउनु भयो होइन?
हजुर।
मित पनि लगाउँदाखेरि चाहिँ कस्तो अनुभव भयो त नि?
एकदमै खुसी लाग्यो, एकै दिनमा दुईवटा शुभ कार्य होइन, एकदमै खुसी लाग्यो। मितिनी बनाउन पाइयो।
मितेनी लगाउनु पाइयो होइन त?
हजुर।
सँगै पढ्नुहुन्छ मितेनीसँग हो?
होइन, मितिनी अब हामी त अब फाइनल एक्जाम सकिसक्यो, 5 क्लासमा हो, मितिनी 4 क्लासमा, म 5 क्लासमा।
5 क्लासमा हो?
हजुर।
भन्नाले स्कुल एउटै हो?
स्कुल एउटै हो।
एउटै हो। अनि चाहिँ विशेष गरी जुन यो वर्ष चाहिँ कति, विशेष गरी वर्षले चाहिँ कति वर्षले फरक हुनुहुन्छ मितेनी र हजुर?
त्यो त थाहा छैन, तर मभन्दा एक क्लास चाहिँ सानै हो।
एक क्लास सानो होइन?
तपाईँलाई त आज सबैले सानो बेहुली भनेर भनिराख्नु भएको छ नि, तपाईँ सानो बेहुली हो?
हजुर। बेहुली जस्तै भएको चाहिँ हो, तर बेहुला बिनाको।
हजुर, तपाईँले अघि भन्नुभएको थियो मम्मीलाई म त विवाह गर्दिनँ, पछि त म त ठुलो भएपछि नगर्ने, अहिले त यो गुन्यो चोली मात्रै हो भने भन्नुभएको थियो नि अघि, हो?
हजुर हजुर।
किन नि त्यस्तो?
अब मेरो दाजुभाइ हुनुहुन्न, अनि दिदी र म मात्रै हो। अब दिदी गएछ भने पनि मैले बाबा मम्मीलाई हेर्नु पऱ्यो नि त, त्यही भएर।
आम्मै, यति सानो उमेरमा यति धेरै कुरा बुझ्ने किन नि?
अब बुझ्नु पऱ्यो नि, अब दाजुभाइ भएपछि न बाबा मम्मीलाई कसले पाल्छ त।
हो?
ल ठिक छ, आज यसैको उपलक्ष्यमा रहेर एउटा गीत गाइदिनुहोस् न है। आज तपाईँको गुन्यो चोलीमा कतिको खुसी हुनुभयो, कस्तो अनुभव भयो, यसै विषयमा छोटो टुक्का जुराएर है।
हे केही नि छैन अरू त भन्ने बात आइदिनु भो, सबैलाई धन्यवाद फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, अरू त धन्यवाद आइदिनु भो सबैलाई धन्यवाद फुलिनाकैमा। हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
बेहुली जस्तै गरेर सजाउनु भएको छ, कस्तो देखेको छु जस्तो लागेको छ आज?
अब सबैले राम्रो राम्रो भनिसिन्छ, आफ्नै तारिफ आफूले त गर्नु भएन। अब आफैले आफूलाई तारिफ गर्नुभन्दा नि आज हाम्रै मैले नै गरेको मेकअप नभएर हाम्रो दिदीले गरिदिएको मेकअप चाहिँ साह्रै मन परेको छ,
अब चाहिँ म ठुली भएँ भन्ने चाहिँ लागेको छ कि छैन आजबाट?
लागेको छ।
लागेको छ हो?
हजुर हो।
अब के के परिवर्तन होला त?
अब म ठुली भएँ, अब धेरै कुरा चेन्ज हुनसक्छ। अब पहिला अब जे जे जानिन्न थियो अब जान्दै जान्छु, अनि पहिला जे जे बोल्न आउँदैन थियो अब बोल्दै जान्छु, धेरै कुरा चेन्ज हुँदै जान्छ।
आहा, कस्तो राम्रो।
हस् हुन्छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझै धेरै अगाडि बढेको हामीहरूले देख्न पाइयोस् है।
हस्,
जाँदा जाँदै अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
जाँदा जाँदै हजुरहरूले हेरेर बस्नुभएका युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्दा नभुल्नुहोला र सेयर गरेर देश विदेशसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र मेरो केही कमी कमजोरी भएका भए कमेन्ट बक्समा हजुरहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्न चाहन्छु। मलाई अझै मायाको खाँचो छ, यस्तै माया गर्दै जानुहोला भन्न चाहन्छु। अन्तिममा जाँदा जाँदै मेरो गुन्युचोलीमा आउनुभएका सम्पूर्ण पाहुनाहरूलाई पनि धेरै धेरै धन्यवाद अनि इन्द्रेणी टिमलाई पनि सम्झिन चाहन्छु।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस् ल।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
चाल्नु न सर, हेलो सर।
धेरै धेरै धन्यवाद छ। आज आयुषाको गुन्यु चोली धेरै रमाइलो छ। Thank you हाम्रो सञ्चारकर्मी साथीहरूलाई पनि। अब आइपुग्यो इन्द्रेणी टिम सर्लकै होइन, एकदम ढुक्क खिचेर हाल्नु कुरै छैन।
हजुर, खास यो गुन्यो चोली भनेको के हो सर, हजुरलाई के थाहा छ? सर नमस्कार अनि धेरै धेरै स्वागत छ।
सम्पूर्णमा नमस्कार। मेरो निमन्त्रणलाई स्वीकारेर आज हाम्रो आयुषा नानीको गुन्यु चोलीको लागि यहाँ दुःख पाउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जो जति अब देश विदेशमा आयुषा नानीको गुन्यु चोलीमा शुभकामना दिनुभयो, जो प्रत्यक्ष यहाँ आउनुभयो, कोहीले फोन मेसेन्जरबाट शुभकामना दिनुभयो, उहाँहरूलाई पनि धेरै धन्यवाद। विशेष धन्यवाद तपाईँहरूलाई। अब यसरी न्युजमा आएर आयुषा नानीको अब के के भयो त आज दिनभरिको कार्यक्रम, त्यो त सम्पूर्ण हजुरको न्युजमा हेर्न पाइहाल्नुहुनेछ। अब
कार्यक्रम चाहिँ कसरी भयो र सुरुमा चाहिँ यो गुन्यो चोलीबाटै जाऊँ होइन। गुन्यो चोली चाहिँ धेरै ठाउँमा चाहिँ नहुने गरेको पनि हामीहरूले पाएका छौँ होइन।
यो पश्चिमतिर कम रहेछ सन्तोष सर, पश्चिमतिर कम सुने हुँदो रहेछ, त्यता छाउपडी यो के के भन्छन्, हाम्रो पूर्वमा यो कम छ।
खास यो गुन्यो हजुर
तर विस्तृत मलाई कतातिर मानिन्छ कता मानिन्छ त्यो चाहिँ थाहा छैन। पश्चिमतिरको भेगमा चाहिँ के हो र गुन्यु चोली भने जस्तो नि सुनेँ मैले, तर हाम्रो पूर्व भेगमा चाहिँ छाउपडीहरू चाहिँ हुन्न।
हो
यो चाहिँ गुन्यु चोली चाहिँ पहिला यति तामझामका सहित अथवा यसरी धेरै निम्ता गरेर गरिदिन्थ्यो, साधारण गरिन्थ्यो। हुन त अब त्यो बेला हरेक चिज अभावले गर्दा नि होला। अहिले पछि भइसकेपछि चाहिँ सबजना निमन्त्रण गरेर छोरा मान्छेको व्रतबन्ध चुडाकर्म गरे जस्तै छोरीको गुन्यु चोली भने चाहिँ नूतन वस्त्र प्रदान गरिने भन्दो रहेछ। त्यही कार्यक्रम चाहिँ आज हामीले आयोजना गरेका थियौँ। सम्पूर्ण मैले जो जति निमन्त्रणा गरेको थिएँ उहाँहरू सम्पूर्ण आउनुभयो। विशेष धन्यवाद त इन्द्रेणी कृष्ण कणेल दाई, प्रतिमा भाउजू, मैले बद्री पङ्गनी दाईलाई बोलाएको थिएँ, अब उहाँले भाउजूलाई पठाइदिनु भयो, कल्पना भाउजू आउनुभयो, धेरै कलाकारहरू नै आउनुभयो। कार्यक्रम एकदम भव्य अनि सभ्य, सभ्य भव्य अथवा सभ्य कार्यक्रम सम्पन्न भयो।
सबै भयो।
अहिले अब दिउँसो 2-3 बजेबाट आउन सुरु गर्नुभएको सबजना अहिले 5, 6, 7 बजीसम्म रमाइलो गरेर फर्किसक्नुभयो। अब अन्तिम अन्तिम भएको छ, हजुरहरू नि अन्तिममै हुनुहुन्छ। खुसी लाग्यो कार्यक्रममा मेरो निमन्त्रणा स्वीकारेर छोरीको लागि शुभकामना आशीर्वाद दिनलाई जो जति आउनुभयो उहाँहरूलाई धेरै धन्यवाद।
अहिले चाहिँ कति वर्ष कि भयो र खास यो गुन्यो चोली चाहिँ कति कति वर्षमा गरिन्छ होला, यो पनि थोरै बताइदिनु न।
यो 8 वर्ष 9 वर्ष 11 त्यस्तै छोरीहरू चाहिँ बिजोडै वर्ष पार्नुभन्दा रहेछन्।
बिजोडा वर्षमा
आयुषा अहिले वर्षले त 10मै छिन्, सालले चाहिँ अहिले 11 वर्ष गनिन्छ। यो 78 साल लाग्दा उनी 11 वर्ष, 11 वर्ष कम्प्लिट हुन त अब कार्तिक आउन बाँकी नै छ। अहिले चाहिँ 11 वर्ष लागिन्, अब 11 वर्ष 10मै छिन् रनिङ चाहिँ।
11 वर्ष लाग्ने है।
वर्ष यो वैशाख हिसाब गर्दा चाहिँ 69बाट 78 जाँदा चाहिँ झन्डै 11 जति गनिँदो रहेछ।
खास यो जन्मदिनहरू चाहिँ विशेष गरेर इन्द्रेणीमा मनाउने चलन थियो होइन आयुषाको, सँगसँगै धेरै बाल कलाकारहरूको।
धेरै
तर आज गुन्यो चोलीमा चाहिँ धेरै पाहुनाहरू आउनुहुन्छ भन्ने भएर चाहिँ घरमै मनाउनु भएको होइन
हाम्रो अब विशेष गाउँदेखि हरेक ठाउँबाट निम्तालहरू आउनुहुन्छ। अनि यो लक्ष्यवतीका लाखबत्ती प्रज्वलन कार्यक्रम थियो हाम्रो, त्यो कारण घरमै आयोजना गऱ्यौँ। तर हाम्रो निमन्त्रणा स्वीकारेर दाईहरू यहीँ नै आइदिनु भयो, यहीँ गोठाटारमै आइदिनु भयो, विशेष कार्यक्रम यहीँ नै भयो।
हो।
ठिक
टिका झ्याप्पै होइन दाइ, शुभ कार्य के त्यो लाइट देखायो,
लाइट कमल ए
लाइट काट्नु पऱ्यो क्या,
लाइट काट्नु पर्यो त्यही त नि, लाइट
त्यसले काट्छ क्या, मैले यहाँ काट्छु।
त्यति यहाँबाट काट्नु पऱ्यो।
ओ यहाँ को छ साहेब? इब्राजी तपाईँ आउनु नि,
के हो कि
प्रतिमा ल लगाइदिउँ ठ्याक्क।
नमस्ते भन्नु,
खै पण्डित बाजे,
त्यही त त्यो गीत चाहिँ बन्द गर्न लाउनु पर्थ्यो यार,
गीत बन्द गरेर लगाऊँ न एकछिन।
त्यही त गीत बन्द गर्न लाउनु पायो भने
आयुषा गौतम छोरीको आज विशेष गुन्यु चोलीको दिन। आज सम्पूर्ण हामी परिवारका तर्फबाट सुख शान्ति समृद्धि सधैँभरि खुसी, सधैँभरि विश्वमा नाम अमेट राख्ने खालको त्यो शक्ति भगवान्ले प्रदान गरून्। श्रीराम दाई भजन गाइरहनुहोस् किन
त्यो गीत बन्द गर न। अँ अङ्कल गीत
ब्रह्मा विष्णु शिवराधे प्रसिद्ध जगदम्बिके मनोभि शीतला देवी ब्रह्मदेवी नमो नमः। हे माया जगदम्बिके र भगवती हे देवी पूर्णेश्वरी हे कल्याणी शिवे अनन्त जननी हे पूर्णरूपीश्वरी ब्रह्मा विष्णु महेश्वर आदि जति छन् बसमा हजुर रही सृष्टि पालन नाशक अधिपति भई बस्दछन् हर घडी शक्ति रूपधारी भई जतिको घटमा रह्याकी पनि हे शिव सर्वे के जान्न सक्दछु मका रूप मोड यस्तै पनि पाउ पर्छमा बिन्ती गर्छु फग जान्दिन केहीहरू रात दिन कमल बाउ हजुरको भक्ति नबिर्सी गरु। मन्त्रणाम सबलाय सन्तु पूर्ण सन्तु मनोरथ शत्रुनाम बुद्धिनाशास्तु मित्रणाम बुधयोस्तव।
एकदम राम्रो होस्, शुभ होस्, धेरै राम्रो। यो बाल पुस्ता भनेको नेपालको मौलिक कला र संस्कृतिलाई एउटा उचाइ दिने एउटा चरण हो।
हरि ओम हरि ओम हरि ओम तत्सत्।
त्यसकारण पनि आयुषा छोरीको आज यो गुन्यु चोलीको दिन, यो गुन्यु चोली भन्दा बित्तिकै हाम्रो संस्कारभित्रको कुरा पनि पर्यो। त्यसकारण आज हामी धेरै खुसी छौँ। सञ्चारकर्मी साथीहरूले धेरै धेरै क्यामेरा ल्याउनु भएको छ। इन्द्रेणीको बाल कलाकार भोलिको कार्यक्रम सञ्चालिका हुने एउटा क्षमता बोकेकी छोरीलाई आज हामी सबै इन्द्रेणी सिङ्गो परिवारका तर्फबाट र सम्पूर्ण दर्शकका तर्फबाट हार्दिक हार्दिक शुभकामना छ, बधाई छ। र उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। हामी जति नाम चर्चा सुनाम हुन्छ, अझ बढी ज्ञानी, अझ बढी धैर्य, अझ बढी संयमित, अझ बढी अनुशासित, अझ बढी काममा दत्तचित्त हुने हुनुपर्छ। यस्तो छोरी पाउने रत्न बहिनी, त्यसै गरी भाइ लेखनाथ र यस्तो नातिनी देख्ने हजुरबा हजुरआमा र यो सम्पूर्ण परिवारलाई इन्द्रेणीका तर्फबाट हृदयदेखि सम्मान छ। र सबै प्रतिमाजी, भक्तदेवा प्रतिमाजी, नवराज, दीपक भाइ, दिलीप भाइ, त्यसै गरी युवराजजी, श्रीरामजी, कृष्ण मनमाया, कृष्णबहादुर गन्धर्व, कृष्ण गुरुङ दाई लगायतको हाम्रो सम्पूर्ण नवीनजीहरू लगायतको सबै टिमका तर्फबाट पनि लाखौँ लाख हाम्रो टिमको तर्फबाट शुभकामना छ भन्दै
मङ्गलम भगवान विष्णु मङ्गलम गर्दोदाय नमः मङ्गलम पुण्डरीकाक्षे मङ्गलम तनोहराय।
पण्डित चाहिँ तपाईँले गर्नुहोस् है।
हरि ओम हरि ओम।
सर, इन्द्रेणीमा बाल कलाकारको पहिलो पटकको गुन्यो चोली,
हजुर हो। अब कमलाको पनि हो, अब अरू अरूको पनि हुँदै जान्छ। ओ छोरी, मलाई चिन्नुभयो?
चिने कृष्ण
आहा, अनि आज मलाई भेट्दा कस्तो लाग्यो?
यही हो कमाएको सम्पत्ति।
रमाइलो।
रमाइलो लाग्यो? एकचोटि चुप्पा गरिनौ त।
क्यामेरा ल्याउनु न एउटा।
आहा, Thank you. हो हेर,
हजुरले कमाउनु भएको सम्पत्ति भनेकै यही होला। हेर्नु त, यो सानो नानीले पनि कृष्ण ठुलो बाबा कृष्ण कडेल भनेर चिन्नु भनेको योभन्दा ठुलो सम्पत्ति के होला?
ल हेर्नु त। र दुर्गा राई माझी दाजुको तर्फबाट पनि एकदम शुभकामना छ। उहाँ एउटा विशेष काममा पर्नुभयो आउनको लागि। रमेश विजीले पनि आउनु पर्ने थियो भन्नुभएको थियो। नारायण दाईको पनि आज विशेष काम पर्यो, अघि हाम्रो कुरा भइरहेको थियो। किन जानु छ कि नै?
भाउजू नि केही बोलिदिनु न भाउजू।
थोरै शुभकामना दिनु न।
हो हस्।
अब मनमायाजीले एउटा आशीर्वाद दिनुहुन्छ गीत गाएर, टिका लगाइसकेपछि गीत गाएर चट्ट लाएर, हो एकदम कोइलीको जस्तै स्वर छ। ल एउटा गीत गाएर शुभकामना दिनु है।
लक्ष्मी भाइ आउनु भएन? लक्ष्मी लगायत सबैको तर्फबाट एकदमै शुभकामना छ। हाम्रो लक्ष्मी घिमिरे भाइ लगायत मनिषाहरू आउनु भएको छ, सब परिवार आइरहेको छ। इन्द्रेणीको एकदम बेस्ट छ। पूर्णजी, लक्ष्मी, खैन्द्र भाइ लगायत सबै धन्यवाद। त अरू सोध्नु त केही छैन नि, अब खिच्नुहोस् राम्रोसँग, किन सोध्नुहुन्छ, त्यताबाट खिच्न आउनुभयो, खिच्नुहोस्। के भन्नु टन्डन भाइलाई
बोलाउनु भएको छ, तपाईँ कहाँ भाग्न खोज्नु भएको?
को नानीलाई? उनको पनि हो।
होइन होइन,
उसले त राखिदिने हो दक्षिणा।
मेरो साली खै, साली साली
अरू यसो हेरिराखेको
साली के छ? हो बुवा अहिले मामाले चाहिँ खिच, मलाई राम्रो खिच है, मेरो साली हो है। भाउजू नमस्ते। अब यो
म आएँ त।
नानु अलि उता बस त एकचोटि।
म पर्सि जाउँला।
शर्मिलाले बेइज्जत गरेर 50 रुपियाँ
ल
50 रुपियाँ त बढी हुन्छ।
सन्तु पूर्ण सन्तु महारथ सतराम बुद्धिनाशाय मित्रम बुद्धिवस्तव।
ल फेरि फेरि पढ्नुहोस् त।
मन्त्र पढ्न लाग्यो बाले त।
मन्त्राम सफला सन्तु पूर्ण सन्तु मनोरथ सतराम बुद्धिनाशस्तु मित्रम बुद्धयोस्तव। हरि ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु छ शुक्र शनि राहु केतु नवै ग्रह शान्तिकरा भवन्तु। हरि ओम हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम पुण्डरीकाक्षे मङ्गलम तनोहराय। हरि ओम हरि ओम। ल ल।
पर्दैन के
यता पनि देऊ शर्मिला उता सारी ल।
होइन होइन, टिका अलिकति व्यवस्था गरौँ न। ओके, के छ?
पहिले खाता
हजुर ल ल मन्त्राम ल ल। हरि ओम हरि ओम मन्त्राम सफला सन्तु पूर्ण सन्तु मनोरथ सतराम बुद्धिनाशस्तु मित्राम बुधयोस्तव। हरि ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु छ शुक्र शनि राहु केतु नवै ग्रह शान्ति करा भवन्तु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजाय नमः मङ्गलम पुण्डरीकाक्षे मङ्गलम तनो हराय। हरि ओम तस् हरि ओम तस् हरि ओम हरि ओम। ल
तपाईँले यहाँ चाहिने नै मन्त्र हो कि अर्कै
होइन, त्यही हो।
कुन पढे जस्तो लाग्यो र तपाईँलाई?
के भने
मनमालाई चाहिँदैन, अरूलाई चाहिँदैन।
काम लाग्ला नि भोलिपल्ट मेरो बिहामा त्यही भन्दा।
कहिले हो मनमायाजीको बिहा? मनमायाजी कहिले हो त बिहे?
अब बल्ल त वैशाख लाग्छ।
वैशाख लाग्छ।
कुन चाहिँ वैशाखमा?
यो नानी
अर्को वैशाखमा कि यही वैशाखमा हुन्छ मनमायाजी?
हेर्दै जाउँ है लगन आएपछि। ए क्यामेरामा पो आइरहेको छ कि है, मैले त्यसो भनेको। मैले मन के अरे आशिष मनमा नै दिएको छु है।
चिच्याएर दिनु न।
मलाई आउँदैन। श्रीराम बाजा अघि पढ्नु भएको थियो, के के भन्नुभयो खै त मेरो पालोमा।
तपाईँले पनि जस्तो जान्नु भएको छ त्यस्तै पढ्नु न।
ठिकै एकचोटि मात्रै लाग्यो।
यता हेर्नु न।
हेर्नै पर्दैन। भयो है।
के भनेर दिनुभयो त आशीर्वाद?
पहिला ठुलो मान्छे हुनु, ज्ञानी हुनु, योभन्दा अझै राम्रो हुनु। हातमा दिएर हामीले पनि लाइन दिदी पनि बस्नु भयो रहेछ।
उहाँ चाहिँ लोकन्ती भन्छन् होइन त?
धन्यवाद।
अनुभव आफ्नो बिहा कहिले होला? बिहाको बारेमा
मलाई आइसो जस्तै ड्रेस लाएर बिहा गर्नु मन लाग्थ्यो, कसैले लाँदैन
है। कठै परे।
निक्ल्यो गरिम भयो लास्ट निक्ल्यो सक्यो। ल फोटो खिच्ने।